हेलो दर्शक नमस्ते, तपाईहरु सम्पूर्णलाई मेरो एनदर भ्लगमा स्वागत छ। अनि हामी चाहिँ आज यो गाउँबाट अलि जङ्गलतिर आएको छु, घना जङ्गलतिर। यहाँ चाहिँ च्याउ खोज्न आएको, खास चाहिँ च्याउ पनि खोज्न आएको, बाटो कस्तो छ त्यो पनि हेर्न आएको साथीहरू। यो चाहिँ नयाँ ट्र्याक, यसले चाहिँ हाम्रो लट्टेश्वरी महादेव जाने बाटोमा जोडिन्छ। यो चाहिँ यो राम्रै छ। अब बजेट यो टावरले खनेको रोड भइहाल्यो, त्यसमा चाहिँ स्थानीय सरकारले अलिकति पहल गरिदियो भने यो रोड पनि सञ्चाल छिटै हुन्छ। अनि त्यही हो साथीहरू, हामी चाहिँ अब बर्खा मासमा यो च्याउको सिजन पनि हो। अनि च्याउ खान मन लाग्यो भने किनेर भन्दा पनि जङ्गलमा खोजेर खाउँ भन्ने हुन्छ, एकदम राम्रो नै हुन्छ फेरि हैन, औषधिहरू हालेको हुँदैन, प्योर लोकल कुखुरा भने जस्तै प्योर लोकल हो। अनि कति पाइन्छ के पाइन्छ त्यो त थाहा छैन साथीहरू, अब जति पाइन्छ तपाईँहरूलाई देखाउने नै छु। अनि भरे मिठोरी खाने नै छु है साथीहरू, एकदम मिठो मिठो एकदम मिठो हुन्छ। अनि त्यो खाएपछि हामी चाहिँ स्वस्थ हुन्छ भन्ने पूर्ण विश्वास, तर पनि थाहा छ होइन, अहिलेसम्म त्यस्तो खालको ठुलै समस्याले ग्रस्त पारेको पनि छैन, जडीबुटी खाने कुराले नै होला। अनि अलिकति शरीर चाहिँ अलि सहरमा बसेको भएर ब्रोइलर कुखुराको मासु खाइसकेपछि त्यही अनुसारको ज्यान पनि लाग्दछ साथीहरू। त्यही भएर अहिले म चाहिँ गाउँमा छु। अनि त्यो गाउँमा चाहिँ हाम्रो गाउँतिर चाहिँ अहिले च्याउ होइन, खिराउलो, निङ्रो, टुसा यस्तो चिजहरू चाहिँ पलाउँछ। अनि च्याउ पनि परिकार परिकारको पलाउँछ। त्यो च्याउमध्ये कतिपय खान मिल्ने, कतिपय खान नमिल्ने, कतिपय चाहिँ औषधि चिजहरू हुने होइन, छुए कि मर्ने, खाइसकेपछि मात लाग्ने, त्यस्तो खालको चाहिँ छ। त्यस्तो च्याउ चाहिँ आफूले चिन्नु सक्नुपर्छ। यसको विषयमा, च्याउको विषयमा अलिकति ज्ञान भएको मान्छेहरूले चाहिँ च्याउ खान सकिन्छ साथीहरू। होइन भने चाहिँ जुन च्याउमा हामीले ज्ञान छ त्यो च्याउ मात्रै खाँदा राम्रो हुन्छ। अनि हामी चाहिँ अब प्रायः जस्तो च्याउ यो च्याउ खान मिल्ने भनेर पहिल्यैदेखिको अनुभव पनि हो, त्यही अनुभव अनुसार चाहिँ हामी यो च्याउहरू युज गर्छौँ। तर जङ्गलमा पलाउने च्याउ चाहिँ एकदम मिठो हुन्छ साथीहरू। अब तपाईँहरूले पनि यसो टेस्ट गर्नुहोस् होइन। यो हाम्रो चाहिँ रानी पोखरी भन्छ, यहाँ चाहिँ एउटा टावर छ है होइन, यही टावरले खनेको रोड भइहाल्यो। यो रोड पनि अब स्थानीय सरकारले अलिकति ध्यान दियो भने हुन्छ साथीहरू। च्याउ पाउने जङ्गलहरू चाहिँ यस्तै जङ्गलमा पाउँछ साथीहरू, कति पाउँछ अब एकछिनमा तपाईँहरूलाई देखाउने छु बेलुकासम्म होइन, जति पाइन्छ। त्यही हो साथीहरू, अब भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला पहिलोचोटि हेर्दै हुनुहुन्छ भने। त्यही हो, तपाईँहरूलाई एकदमै तपाईँहरूसँग जोडिन पाउँदा, नयाँ नयाँ सिनहरू देखाउनु पाउँदा एकदम मनदेखि नै खुसी लाग्छ होइन। त्यही हो, अब यो सोसियल मिडियाले अहिले अलिकति नगएको ठाउँहरू पनि हेर्न पाउने ठाउँहरू चाहिँ छ, हेर्न पाउँछ सोसियल मिडिया मार्फत पनि। त्यो ठाउँको ज्ञान गुणहरू पनि देख्न पाइन्छ, सिक्न पाइन्छ होइन। त्यही हो साथीहरू, यस्तो राम्रो हरियाली जङ्गल छ है। यो पट्टार जङ्गलमा आज जडीबुटी च्याउ होइन खोजौँ भनेर आएको हो खास चाहिँ, तर च्याउ कति भेटिन्छ हेरौँ। यो एकदमै सुन्दर ठाउँ, बर्खा मासमा झरीमा चाहिँ एकदम हरियालीले भरिपूर्ण भएको ठाउँ हो छ हाम्रो चाहिँ पुरै जङ्गल। अनि यस्तो जङ्गलमा चाहिँ हामीले लोकल च्याउहरू बढी पाइन्छ क्या, खेती गऱ्यो भने पनि लोकल च्याउ, निङ्रो होइन त, यस्तो च्याउहरू चाहिँ एकदम भेटिन्छ। अनि त्यो चाहिँ मासुको स्वाद लिएर मजाले जेरम जेरम खाने हो साथीहरू। अनि खाइसकेपछि मस्त सुत्ने आनन्द, निन्द्रा पनि लाग्छ। मेरो बुवा र म च्याउ हेरौँ भनेर आएको खास चाहिँ। अब हेरौँ कति पाइन्छ के पाइन्छ होइन साथीहरू। पुरै जङ्गल, अनि यो जङ्गलमा चाहिँ धेरै धेरै थरीका जडीबुटीहरू चाहिँ पाउँछ पर्छ। फेरि जडीबुटी भन्दैमा सबै चिज खान पनि मिल्दैन, च्याउ भन्दैमा सबै चिज खान नि मिल्दैन, किनभने कुन च्याउ खाने कुन च्याउ नखाने कुन च्याउ राम्रो त्यो चाहिँ हेर्नुपर्छ साथीहरू। हेरिसकेपछि चाहिँ अनि बल्ल खाने हो। अनि कुन खान मिल्छ कुन खान मिल्दैन त्यो चाहिँ हामी आफैले अध्ययन गर्नुपर्ने हुन्छ। भैँसी बाख्रा पशुजन्यले खाने बोट बिरुवा उम्रिएको च्याउ प्रायः जस्तो चाहिँ खान मिल्छ, तर त्यसैमा चाहिँ कुनै कतिपय च्याउहरू चाहिँ एकदमै विषालुजन्य च्याउ पनि हुन्छ, त्यो चाहिँ हेरेर खानुपर्ने हुन्छ साथीहरू। हेर्न सक्नुहुन्छ ल, पुरै हरियाली भरिपूर्ण भएको साथीहरू, एकदम राम्रो पर्यटक क्षेत्रलाई घोषणा गर्न मिल्ने खालको ठाउँ हो यो चाहिँ। अब स्थानीय सरकारहरूले मलाई लाग्छ राम्रै काम गरिराख्नु भएको छ, गर्छ नि होला साथीहरू। त्यही हो साथीहरू, हामी चाहिँ आज च्याउ कति पाइन्छ बेलुका त देखाउने छु, जति पाएँ नि देखाउने छु होइन। अनि खाएपछि मात्रै भिडियो अपलोड गरिदिन्छु है साथीहरू। हस् च्याउ ओइ साथीहरू, खरानी च्याउ हेर, this च्याउ मसरुम पालो च्याउ
यहाँ यहाँ यहाँ
त्यही त गप्पा। यसरी टिप्ने साथीहरू, यसरी टिप्ने होइन, यसरी उतार्नुपर्छ। फेरि यहाँनिर हुन्छ कि च्याउ।
केटाहरूको तिनीहरू त्यसरी जङ्गलमा जाओस् न,
जिसका जङ्गल है उसका च्याउ है।
म त्यसरी लैजा भनेर पाल्पामा मान्छे मऱ्यो भनेर च्याउ खाएर
ल साथीहरू, च्याउ चाहिँ चिनेर खानु, तर च्याउ चिनेर खानु सक्यो भने चाहिँ धेरै राम्रो हो। तर यो खडानेको अलिक ठुलो बुढो भइसकेको छैन, भक्क न भक्क आउँथ्यो साथीहरू। तर यो अलिकति उमेर गएको भएर नजाने, भक्कन चाहिँ नजाने साथीहरू, भक्कन भक्कन चाहिँ नआउने रहेछ। तर ठिक छ, च्याउ चाहिँ यसरी खानुपर्छ है, यसरी टिप्ने हो है। झोला सानो भएछ साथीहरू। अब एउटा डोको लिएर आउनु पर्ने खै, अब भरत भाइले नि कहाँ पुगेपछि त कहाँ
यहाँ आएर हुन्थ्यो त नि।
यसरी चक्कल मक्कल पार्ने साथीहरू, अनि टिप्ने हो। यही जरामा, रुखको जरामा पलाउँछ साथीहरू। आमा च्याउ
हुन नि
के भन्नुभयो है, अलि एक 4-5 दिन ढिलो भएछ। च्याउ साथीहरू, च्याउ झोला सानो ल्याएछ हजुर। अब के जङ्गलमा छिर्ने कुरै भएन नि अब है। के अर्को नि छ प्लास्टिक
छैन नि,
त्यो निकाल्ने साथीहरू च्याउ। ए this is a mushroom. झोला भरेन के अरे, झोलामा अटेन ल।
के गाडीमा जाने? अलिकति के भाडा पनि छैन, पाएन।
हेरिराख्ने नि, किन जानु गाडीमा, गाडीमा जानु थचारेर मार्छ अहिले।
उतापट्टि
छ यहाँ, यहाँ छ। यसो गरी भुत, यसो गरी झ्याउ केलाउने साथीहरू, अनि टक टक निहाल्ने। ए यो हाम्रो आफ्नै बारीको च्याउ खाइसकेपछि जाँड खानुपर्छ अरे साथीहरू, फेरि जे पायो त्यो च्याउ खाँदैछ।
टिम्बुर हाल्नु पर्छ, केही हुँदैन।
जाँड दही, तर हामीले खानु भने च्याउ हो, केही नै हाल्नु परेन। ल
फाल्ने हो।
यति हो। कलिलोमा भए चाहिँ जोड मिठो हुन्थ्यो साथीहरू, के हेर्ने
होइन, यो त मिठो छ,
ल हामीले 2 किलो, लगभग 2 किलो च्याउ चाहिँ भेटायो साथीहरू। लोकल खराने च्याउ यस्तो भन्छ है साथीहरू च्याउ। ए टन्न
यो त जहाँ पनि टन्न हो।
त्यहाँ कत्रो कत्रो हुन्थ्यो मुनि।
त पलाइ
आमा ल साथीहरू, च्याउ यसरी खाने हो, चट्ट पकाएर खाने है साथीहरू।
आँखा लाग्दो होला है, कतिले थुक्दिनु त होला कतिले।
खाइहाल्ने हो नि त। ए आमा हेर साथी च्याउ, आमा ए च्याउ यसरी खाने हो नि त। च्याउ खानु पनि जान्नुपर्छ फेरि, जुन पायो त्यही च्याउ खाएर हुँदैन साथीहरू। अब नापा भरे गएर मासुभन्दा मिठो हुन्छ यो, अर्ग्यानिक होइन, मजाले बनाइन्छ खाइन्छ। आमा ल
रहेछ।
एक छाक कति भइसक्यो, बिस्तारै तान्यो भने आउने सी। ए सफा भएर खरानी त पहिले पहिले एकदम चिप्लो हुन्थ्यो त। ल साथीहरू, च्याउ भनेको यस्तो हुन्छ है, पहाडको लोकल खाना च्याउ। अनि
खरानी रुख पलाउने भएर खरानी भने।
खराने रुख पलाउने भनेर खराने लोकल च्याउ खाने मान्छे चाहिँ हामी अनि मेरो ड्याडी हो है, होइन। च्याउको बुट्टा कहाँ पल छ भन्ने कुरा चाहिँ मेरो बाउलाई ठ्याक्कै थाहा हुन्छ है साथीहरू। जडीबुटी कुन हो भन्ने कुरा नि थाहा हुन्छ। लोकल खरानी च्याउ। हामी चाहिँ यतिखेर घना जङ्गलमा छ है साथीहरू, पटारघरि। यो टुसा गाउँघरमा भन्ने टुसा, सहर बजार भन्ने तामा है यो। फेरि for sale, contact me, okay.